बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण, बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण, बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण। ल है सबैजना नाच्नु होला हात माथि लगेर। हरे बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण, बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण, बामाको गुण, बामाको गुण, सन्तान कहिले तिर्ने हुन् बामाको गुण, हरि सन्तान कहिले तिर्ने हुन् बामाको गुण, हरि सन्तान कहिले तिर्ने हुन् बामाको गुण। हरे सम्पूर्ण माता पिताहरूको हरि नौ नौ महिना कोखमा बोकी पाइला टेकाउनेलाई दसैँ धारा दुध पिलाई संसार देखाउनेलाई रुखो बोल्छौ वचन लाउँछौ नाना थरी भनी दुःख गरी हुर्काएको के सार भयो तनी। हरे बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल, बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल, बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल। हरे बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल, बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल, बाबा नभुल आमा नभुल, जन्मदाको कबुल राम नभुल, हरि जन्मदाको कबुल राम नभुल, हरि जन्मदाको कबुल राम नभुल। बोलो भक्त वत्सल भगवानको, बोलो आनन्द कन्द भगवानको। हरि छोरो रहेछ बुहारीलाई छोरी ज्वाइँले लयो, 12 छोरा 13 नाति भने जस्तै भयो। पिँढी डिलमा रुँदै बस्ने बाबा आमा कति, हे भगवान सन्तानको सुध्रे हुन्थ्यो मती।
जय हो, जय हो, बडा सुन्दर।
हरे तुलसीको मोहर सर्ने बेलामा हेला गर्यौ बाबामा मर्ने बेलामा, तुलसीको मोहर सर्ने बेलामा हेला गर्यौ बाबामा मर्ने बेलामा, तुलसीको मोहर सर्ने बेलामा धेरै भक्तजनहरू हुनुहुन्छ। हाम्रो आदरणीय गुरुले यति ठुलो महायज्ञ आयोजना गर्नुभएको छ। उहाँको एउटा सङ्कल्प मात्रै हो, तपाईँ हामी सबै मिलेर यसलाई सम्पन्न गर्नुपर्छ। मातापिता आश्रम बन्दैछ। सबै मातापिताले आफ्नो सन्तानलाई राम्रै बनाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि बच्चाहरू त्यही त हो, आफ्नो आमा बुवाले सोचे जस्तो नहुन पनि सक्छ। त्यसैले त्यही सोचेर नै त्यस्तो नहोस्, कसैलाई पनि दुःख देख्न नपरोस्, बाटोमा बुवा आमाहरू हात फैलाउँदै हिँड्न नपरोस् भनेर जुन गुरुले यत्रो ठुलो महायज्ञ आयोजना गर्नुभएको छ, तपाईँ हामी सबैजनाले तन मन धन, धन हुनेले धनले नै सहयोग गरौँ, धनै छैन भने मनले भए पनि तनले भए पनि सहयोग गरौँ। तपाईँ हामी सबैजनाले जति सक्छौँ आफूले त्यति सहयोग गरौँ भन्दै मेरो भजनहरू धेरै छ युट्युबमा हेर्न सक्नुहुन्छ। नेपाली भजन बाबा आमा भनेर सर्च गर्नुभयो भने पनि यो धेरै भजनहरू सुन्न सक्नुहुन्छ। यहाँ आएर यति थोरै भए पनि भजन सुनाउने वातावरण बनाइदिनु भयो। सम्पूर्ण गुरु लगायत सबैजना अग्रज व्यक्तित्वहरूलाई विशेष सम्मान व्यक्त गर्दै मेरो भजन फेरि पनि रहनेछ भन्दै अहिलेलाई चाहिँ तपाईँहरू सबै सामु ओझेल पर्न चाहन्छु। जय हो, राधे राधे।
धेरै धेरै धन्यवाद पवित्राजी। तुलसीको मठमा सार्ने बेलामा हेला गर्छौँ हामीले बाबा आमालाई मर्ने बेलामा। यस्तो दिव्य शब्द बाणी उहाँले जोड्नुभयो, हरेकको हृदय विक्षिप्त बन्छ। यो जब शब्द तपाईँहरू सुन्नुहुन्छ आँखा टलपलाउन थाल्छन्, मन विक्षिप्त बन्छ। प्रत्येक घरमा बाबा आमा हेला भइरहेको परिस्थिति छ। त्यही हेला भइरहेको स्थितिमा पूज्य महाराजश्रीले सङ्कल्प गर्नुभयो, अब बाबा आमालाई राख्ने एउटा दिव्य मातापिता सेवा आश्रम निर्माण गर्छु, जहाँ वृद्ध आश्रममा बाबा आमालाई होइन सेवा आश्रममा राख्छु भन्ने महाराजश्रीको यो सङ्कल्प हो। यो वास्तविक यथार्थ पवित्राजीले आज भजनको माध्यमबाट प्रस्तुत गर्नुभयो। समाजमा आज त्यही छ, प्रत्येक घरमा बाबा आमा रोएर बस्न बाध्य बनेका छन्। प्रत्येक घरमा बाबा आमाहरूलाई एक गिलास तातो पानी तताएर खाना दिने मान्छे छैन। हरेक बाबा आमा जीवनको उत्तरार्धमा छटपटाइरहेका छन्। त्यो पीडाको स्वर आज पवित्राजीले ओकलिरहँदाखेरि, प्रस्तुत गरिरहँदाखेरि पूज्य महाराजश्रीले सङ्कल्प गर्नुभयो। हरेक बाबा आमा भन्नुहुन्छ आएर, मलाई बस्ने सहारा दिनुहोस् न, म त अब घरमा बस्न सकिनँ, मलाई कमसेकम भजनमा जोडेर सत्सङ्गमा जोडेर आनन्दको जीवन बाँच्ने प्रेरणा दिनु पर्यो महाराजश्री भनेर जब बाबा आमाले यो शब्द बाणी जोडिसकेपछि महाराजश्रीले ईश्वर आश्रम त निर्माण गर्नुभएको थियो माथि, महाराजश्रीले गर्नु नगर्नुभएको होइन, तैपनि अब बाबा आमाको निम्ति ईश्वर आश्रमले मात्र पुग्ने भएन, म अब 365 कोठाको भवन निर्माण गर्छु र धेरै बाबा आमाको सहारा दिन्छु भन्ने एउटा छोरो ईश्वर कृष्ण कुनै एउटी आमाले मात्र जन्माएको होइन, यो राष्ट्रले जन्माएको एउटा सपुत हो, जसले हरेक बाबा आमाको आँखाको आँसु पुछ्ने उहाँले सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्पमा हातमा हात, काँधमा काँध मिलाएर साथ तपाईँ हामीले दिनुपर्छ। बाबा आमा अन्तिम घडीमा आर्यघाटमा जलाउँदाखेरि, देवघाटमा जलाउँदाखेरि घाँटीको सिक्री त के फलामको औँठी पनि निकालेर फेकिन्छ। लिएर के आएका थियौँ अनि लिएर के जान्छौँ? त्यसैले जीवन बाँच्ने बेलासम्म मानव सेवाको निम्ति जीवन खर्चौँ, मानव सेवाको निम्ति समर्पित गरौँ। यही नै जीवनको सार हो, यही नै जीवनको अर्थ हो। देवघाट आएका छौँ, देवघाट आएका छौँ, आफ्नो सङ्कल्प पुरा गरेर जाउँ, केही जाँदैन। तपाईँले केही न केही सङ्कल्प पुरा गरेर जाँदाखेरि र सँगसँगै एउटा रामनाम शिला अर्पण गरेर र सँगसँगै ती बाबा आमा बस्ने त्यो दिव्य भवन निर्माण भइरहँदाखेरि एउटा न एउटा तपाईँहरूको साथ रह्यो भने अवश्य पनि यो सफल हुन्छ। पूज्य गुरुदेवलाई एकपल्ट जोरदार सम्मान, जसले यति बेलासम्म हामीलाई शिव महापुराण कथाको माध्यमबाट आह्लादित बनाउनु भयो, जोरदार सम्मान। र सानु कुमारजीलाई पनि सम्मान, विशेष उहाँले निवाससम्म पुर्याउनु हुनेछ र सबैलाई सम्मान छ, बाबा आमाप्रति श्रद्धा छ। पवित्राजीलाई धेरै धेरै धन्यवाद छ, आभार छ। मिठो भजन गाउनुभयो, हरेक आमाहरूको आँखा टलपलाउँदै थियो, मैले हेरेँ, आँसुहरू झर्न खोजिरहेको थियो। यही भावले गरे हो। अहिले लाग्छ मान्छेलाई माग्यो, पैसा माग्ने बाहेक त्यहाँ केही काम भएन भन्ने आवाज बाहिर गुन्जिन सक्छ। याद गर्नुहोस्, जब सडकमा बेसहाराहरू